आदरणीय सम्पूर्णमा आदरणीय मान्य सम्मान्य सम्पूर्ण व्यक्तित्वहरूमा आज 2082 असाढ 28 गते बिहानीको अभिवादन। हामी चाहिँ छौँ अहिले नेपाल कम्युनिस्ट पार्टीको तुलसीपुर नगर को उत्पादन केन्द्रमा छौँ। तुलसीपुर महानगरपालिका वडा नम्बर 15 स्थित कन्जार भन्ने ठाउँमा छौँ। हाम्रो आजको यो तेस्रो दिन, हामी पहिलो दिन कुला बनाउने, कुलाहरू पानी कुला लाग्ने सिस्टम अन्तर्गत पानी कुला लाग्ने कार्यक्रममा थियौँ भने दोस्रो दिन धानको ब्याड तान्ने, धानको ब्याड ओखल्ने र चाहिँ जोत्ने, जोतेर रोप्न योग्य खेतलाई रोप्न योग्य बनाउने काममा थियौँ भने आज तेस्रो दिन रोपाई प्लस बाँकी रहेका खेतका कुना कान्छाहरू चाहिँ के अरे कुनाकानीहरू खन्ने कार्यक्रममा छौँ र रोपाई पनि रोपाइमा बिजी छौँ। हुनुहुन्छ हाम्रो के अरे बिहानैदेखि लाग्नुभएको छ हाम्रा आदरणीय कमरेडहरू, हाम्रो नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समिति सदस्य तथा तुलसीपुर नगर इन्चार्ज प्रदीप सिंह लगायत के अरे हाम्रो तुलसीपुर के अरे नेपाल कम्युनिस्ट पार्टी दाङका सचिव सेक्रेटरी तथा नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समिति सदस्य कमरेड तिलक सिंह, अखिल समाजवादीका केन्द्रीय सदस्य हुनुहुन्छ नवीन सिंह, जस विद्यार्थी सङ्गठनको पनि सहभागिता रहेको छ भने पार्टी कमिटीको त झन् नहुने कुरा भइहाल्यो, अनिवार्य पार्टीको चाहिँ हुने भइहाल्यो। पार्टीको आयोजनामा यो उत्पादन भइसके पछाडि अब हिजो पत्रकारको पनि सहभागिता थियो, अहिले पत्रकार कमरेड कतिखेर आइपुग्नुहुन्छ, अब उहाँ पनि आउनुहुन्छ होला। हुन्छ हाम्रो दाङ जिल्ला सचिवालय सदस्य कमरेड खिमबहादुर सिंह, उहाँको आजको भूमिका रहनेछ मल छर्ने काम हुन्छ उहाँको। अनि हामी चाहिँ आदरणीय दिदीबहिनीहरू हुनुहुन्छ, रोपाइमा हुनुहुन्छ, रोपाइमा बिजी हुनुहुन्छ भने आज लगभग हाम्रो चाहिँ रोपाइ कार्यक्रम सक्ने प्लान छ। त्यो स्पिडका साथ हाम्रा दिदीबहिनीहरू चाहिँ लागिराख्नु भएको छ, रोपाइ पनि फटाफट चाहिँ रोपिराख्नु भएको छ। हाम्रो नरबहादुर सरको पनि उपस्थित भएको छ। जो हाम्रो रोपाइको कार्यक्रम चाहिँ तीव्रताका साथ अगाडि बढेको छ। हुन्छ, हाम्रो आदरणीय दिदीबहिनीहरू चाहिँ लागिराख्नु भएको छ रोपाइमा। हामी चाहिँ अहिले नेपाल कम्युनिस्ट पार्टीको उत्पादन केन्द्र दाङ तुलसीपुर नगर उत्पादन केन्द्र कन्जुवारमा छौँ, तुलसीपुर 15 कन्जुवारमा छौँ। जस हाम्रा विद्यार्थी नानीहरू पनि हुनुहुन्छ, उहाँहरूको काम भनेको आज चाहिँ यो के भन्छ धानको ब्याट बोक्ने, यसलाई चाहिँ ब्याट बोक्ने अनि चाहिँ ब्याटहरू चाहिँ छितार्नलाई के भन्छ बिगारी भन्दो रहेछ। आहा कति राम्रो च्याउ औरिया रहेछ, ल हेर, आहा ल च्याउ पनि रहेछ। नानीहरू लागिराखेका छन्। आब कति गहिरो रहेछ यहाँ। हाम्रा दिदीहरू कति ब्याट काट्नमा बिजी हुनुहुन्छ, हाम्रा आदरणीय दिदीहरू भने म फेरि भिडियो बनाउन बिजी, अचम्मै छ। अन्त काम गरिरहेको छु मैले, काम गरेर एकछिनलाई भिडियो बनाउने टाइम निकालेको मात्रै है। हाम्रो विद्यार्थी नानीहरू पनि लागिरहेछन् धानको ब्याट बोक्ने काममा। बुढी आमा,
सबै बुढी आमा भन क्या।
आदरणीय दिदी हुनुहुन्छ, दिदीहरू बिमला दिदी झन् कहिले पनि छोड्नु, सधैँ चाहिँ हामी हाम्रो उत्पादन कार्यमा चाहिँ सहभागी भइराख्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। धान ओखल्नेदेखि लिएर धानको के भन्छ काट्नेदेखि लिएर रोप्नेदेखि लिएर सम्म लागिराख्नु भएको हुन्छ। यो हाम्रो उत्पादन क्षेत्र छ, यो 2.5 बिघा क्षेत्रमा चाहिँ क्षेत्रफलमा चाहिँ हामी धान उत्पादन गर्दैछौँ।
पार्टी नेपाल कम्युनिस्ट पार्टीको चाहिँ आत्मनिर्भर पार्टी सङ्गठन, आत्मनिर्भर नेता कार्यकर्ता, आत्मनिर्भर जनता भन्ने नीतिअनुसार हामी उत्पादनमा चाहिँ जोडिन थालेको 3 वर्ष चाहिँ भइरहेको छ। त्यस आदरणीय कमरेडहरू चाहिँ लागिराख्नु भएको छ। यसलाई के भन्छ यो के भन्छ यसलाई के अरे हिँगा लगाउने काम, जस के अरे प्रविधिको प्रयोग भइराखेको छ। यो पनि हाम्रो तुलसीपुर नगरको चाहिँ नयाँ प्रविधि हो। यो हाम्रो तुलसीपुर नगर कमिटीले नगर पार्टीले ल्याएको प्रविधि हो। त्यसको झन् विज्ञ हुनुहुन्छ हाम्रो नवीन सिंह हुनुहुन्छ, त्यसको वैज्ञानिक। यो यसरी गर्नुपर्छ भन्नेमा कस्तो गर्नुपर्छ। ल सम्पूर्ण कमरेड अभिवादन।
उहाँ हुनुहुन्छ हाम्रो नेकपाको केन्द्रीय प्रतिनिधि समिति सदस्य कमरेड प्रतिरोध सिंह।
लागि
उहाँ चाहिँ यो खेतमा 3 दिनदेखि निरन्तर रूपमा चाहिँ दत्तचित्त भएर लाग्नु भएको छ। उहाँको श्रमको चाहिँ एकदम पुरा उच्च मूल्याङ्कनसहित उहाँले चाहिँ मिलाइराख्नु भएको छ। अब उहाँ चाहिँ हिँगामा जाँदै हुनुहुन्छ। अब हिँगा एक चरण।
अनि उता तान्ने त ल, हल्का हल्का दाब्छु नि त ल, हल्का होइन धकल ल धकल नि। अनि पक्ष अलिक उता राइट राइट के अरे पूर्वतिर पूर्वतिर। यसको छुट्टै बनाउन त है, यसको क्लिप पक्ष अब।